So hello everyone, welcome back to my new vlog. अनि यो मेरो कोरियाको सेकेन्ड भ्लग है, पार्ट वान पार्ट टू तपाईँले देखिसक्नुभयो होइन। अनि त्यसपछि मलाई अलिक सन्चो थिएन, म आएको त 4-5 दिन जस्तो भइसक्यो। अनि मेरो चाहिँ भोलिबाट चाहिँ अब युनिभर्सिटीको क्लास पनि स्टार्ट छ। अनि आज चाहिँ हामी अब यसो घुम्न जाने होइन यताउति, अनि चर्च जाने, फ्रीमा खाना पाउँछ भन्दै थियो, अनि यसो जाने भन्ने कुरा छ। अनि अहिले चाहिँ हामी अब उठेर यत्तिकै बसिरहेछौँ। अब आउँछ एक दुईजना हाम्रो ग्रुपहरू, अनि त्यसपछि हामी जान्छौँ। सो बालेनले पनि झापामा जितिसकेको छ, सबैतिर घन्टी भएको छ, घन्टी टिने निनी। हामी टिकटक पनि बनाएर हाल्छौँ अहिले है त। So yes guys, this is our university. हाम्रो चाहिँ यही हो होइन युनिभर्सिटी, ट्याक्क होस्टेलहरू छ यतातिर चाहिँ। अनि हाम्रो जङ्गोनको गाडी यहाँ छ, यो चाहिँ लाग्छ मन्डेदेखि फ्राइडेसम्म चाहिँ लाग्छ होइन, एक एक घन्टाको डिफ्रेन्समा गाडी गइरहेको हुन्छ। अनि स्याटरडे र सन्डे चाहिँ गाडी जाँदैन, त्यही भएर आज हामी हिँड्दै जान्छौँ। अब हिँडेर लाग्छ होला 15 मिनट जति। त्यहाँ नेपाल जस्तै छ यतातिर हेर्नु न, ठ्याक्कै नेपाल जस्तै छ है, कुछ डिफ्रेन्स नै है, ठ्याक्कै नेपाल जस्तै छ। अनि मेरो स्वर अलिअलि सुध्रिरहेछ होइन अहिले चाहिँ ट्याक्क लाएर। अनि अब हामी यहाँ बस्ने ठाउँ चाहिँ एकछिन आनन्दले चिलमा बस्छौँ।
घाममै बस्नु न।
घाम आउँछ दोस्त त्यहाँ पनि। अनि ट्याक्क लाएर घाममा यहाँ सर हामी बस्छौँ। ओए खोइ।
अब अघिदेखि आइरहेको बस लाग्यो।
बस त गाइस आइरहेको लाग्छ, लाग्ने रहेछ भने जानुपर्छ चट्ट बसमा है। यस्तो हुन्छ त्यहाँको बसहरू चाहिँ यस्तै सर। र युनिभर्सिटीकै हो, फ्रीमा चढ्न पाइन्छ, एक एक घन्टामा आउने भइरहेको हुन्छ, यो जाने भइरहेको हुन्छ, यसो चढ्ने जाने है। अहिले चाहिँ अब यसो घुम्न हिँडेको अब कतातिर हुन्छ है ट्याक्क। अहिले कोरिया नि खासै गतिलो होइन रहेछ कि, पब्लिक वासरुम यहाँ छ है, ढोकै लक रहेछ झन्। यहाँ कस्तो आफूलाई जान मन भइसक्यो यहाँ, कस्तो खतम रहेछ यो देश पनि। कस्तो घाम पछाडिबाट आएर कालो कालो देखियो होला है मेरो अनुहार चाहिँ फेरि। हेर्नुहोस् शान्त वातावरण, आनन्दको यस्तो भ्यू छ, दामी देखिरह। तर फरक के हो भन्दाखेरि वासरुम चाहिँ छ तर लक रहेछ, कि चलाउन नआएको हो कि मलाई, तर नआएको त होइन गाइस, म त कोरियामा आइसकेँ, मलाई आउनु थालिसकेँ अब होइन सबै कुरा। यो टोइलेटै नचले हो, मलाई थाहा भइसक्यो कि। के छ तपाईँहरू भ्लगबाट के कुरा सिक्नु भएको छ? सिक्नु भएको छैन भन्नु है, सिकाउने कुराहरू हो, तपाईँहरू सोध्नु म सिकाउँछु है, म सिक्दैछु, तपाईँहरूलाई पनि म सिकाउँछु, हेर्दै जानु। यस्तै हो, सुरु सुरुमा गर्ने यस्तै रहेछ गाइस, आउने हावामा बोल्ने है, केही थाहा हुँदैन नि त, यताउति हिँड्ने यस्तै छ है, सेम नेपाल जस्तै छ गाइस, तर अलिकति डेभलप मात्रै। हेर्नु है घरहरू हेर्नु न, ओ यतातिर रुम पाउँदैन र भने त घर छ त यार। ओ लुगा सुकाइराखेको बाहिर छत। आशिष दोस्त?
लुगा सुकाएको।
लुगा सुकाएको देखियो दोस्त, यहाँतिर रुम पाउँदैन र भने हेर न, यी यतातिर रुम पायो भने त सर्दिनुपर्छ होला यार, मजा आउँछ जस्तो छ गाइज। ल यार एउटा गाडी चाहिँ किन्न पर्ने रहेछ कोरियामा, गाडी या त बाइक, ओ मिलेर किनिदिउँ होला हौ गाडीहरू। कति 1 2 3 4 जना हो मालिक दोस्त, धेरै महँगो पर्दैन दोस्त, कसम धेरै महँगो पर्दैन गाडीलाई, 3-4 लाख पर्छ, किनिदिउँ। गाइज हामी चर्च आइपुग्यो भाइ, विशेष अहिले ल्याएको क्या यहाँ, मतलब आउँछ अरे नेपालीहरू पनि धेरैजना होइन। अनि यसो आऊँ न होइन, सबै कल्चरहरूलाई रेस्पेक्ट गरौँ, स्पेसल्ली कोरियाले मतलब क्रिस्चियनहरूलाई राम्रो मान्छ क्या। हामी पनि जस्ट आऊँ होइन, यहाँको कुराहरू सिकाउँ यसो भनेर आएको है। अनि त्यो बिच त खाना नि पाउँछ भन्दै थियो, अनि यसो रमाइलोको लागि अब भिडियो सिडियो गरेर पाउँछ पाउँदैन थाहा छैन, त्यही भएर अहिले केही नगर्ने दोस्त एकछिनपछि ल। डेभलप सिटीहरू डेभलप भनेर डेभलप नै हुन्छ क्या, कस्तो मजाको छ सरर लाइट साइट गाडी। यहाँ त मैले आइकन हरन बजाएको सुनेकै छैन गाइस, कसरी तिमीले सुनेको दोस्त हरन हानेको?
छैन है।
हरनै हान्दैन क्या तिमीले?
क्या मिठो रहेछ यार।
यी गाइज हामीलाई चर्चबाट दिएको छ चाहिँ, यो पनि दियो यार, हामीले चर्चमा भात खायौँ, अचार खायौँ होइन गाइजहरू, अनि कफी, राइस केक, अनि चक्लेट पनि दिएर मलाई लास्ट माया गर्ने रहेछ यार, त्यहाँतिर लास्ट माया गर्नुहुँदो रहेछ क्या। अनि ट्याक्कै हिँड्ने यस्तो हुन्छ गाइज, अब यो 8 भइरहेको होइन, 7, अब जब यो 1 भएर 0 हुन्छ, त्यस रेड भएपछि मान्छे हिँड्न मिल्दैन, त्यसपछि 6 त्यस्तो हुँदो रहेछ है गाइज। नियम हेर्नु न, नियम नेपालमा पहिले कुरो त जेब्रा क्रसिङै चाहिँदैन, भए पनि यस्तो यो मतलब जति बेर आयो नि गाडी रोक्न पाइयो, यहाँ त्यस्तो पाइँदैन गाइज। गाडीहरू यस्तो स्पिड हेर्नु न गाइज, सही सही गइरहेको हुन्छ, मस्त रम्केर हुन्छ नि गाडीहरू त। यस्तो छ गाइजहरू, यो हात चाहिँ लास्ट चिसो भइहाल्छ क्या भ्लग गर्नु थालेपछि। नेपाल भए कस्तो लाज लाग्छ, यहाँ त लाज पनि लाग्दैन, आवाज पनि आउँदैन। ओहो पुलिसको गाडीहरू देखाउनु मिल्दैन। ओ पुलिस स्टेसनै रहेछ नि त यो है, पुलिस स्टेसन रहेछ।
पुलिस स्टेसन।
गाडीहरू हेर्नु न कस्तो दामी पुलिसहरूको है। ओए पुलिस स्टेसन दामी। अब केही भयो भने आउनुपर्छ।
सो यस गाइज, हामी अहिले आइसकेको छौँ ग्राउन्डमा यति बेला चाहिँ होइन। अब फुटबल यसो खेल्नको लागि कोरियनहरूले बास्केटबल खेलिराखेको। हिजो मैले बास्केट खेलेको थिएँ त्यहाँ चाहिँ होइन, भिडियो सिडियो बनाउनु भएन, हिजो हल्का सन्चो थिएन। आज चाहिँ फुटबल खेल्न आइरहेको छु म टक्क लाएर। ऊ यस्तो उडेर मलाई फेरि फुटबल खेल्न आउने होइन, बास्केटबल आउने हो। सो क्रिपल दाइ तपाईँले हेरिराख्नु भयो होला है। म बास्केटबल पनि चाँडै हाल्छु, अब फुटबलको आज हाल्छु, बास्केटबल पनि हाल्छु बिस्तारै। रमाइलो छ होइन, यस्तो छ माहौल चाहिँ। दोस्त भिडियो आयो भने केही फरक पर्दैन नि होइन, के त्यही पनि हामी त भण्डारी होइन, भण्डारीमा अस्ति हामी के बेसीमा भेटेको वाला हो के।
ए हो त।
अनि रमाइलो छ है गाइज, जङ्गलमा बिल्डिङ चाहिँ दामी छ। यस्तो छ अब च्याम्पियन। ल ट्रिपल दाइ फुटबल मात्रै होइन बास्केटबल पनि हान्ने भयो म। यहाँ ट्याक्क यसरी यहाँ बास्केटबलमा हान्छु है, उयो राखेर हान्छु होइन। यसो हेर्नै धेरै भएछ सर्टहरू नखेर चाहिँ अब हेरौँ। गाइज यो हाम्रो केटाहरूले कोरियनलाई बिचरालाई थकेलाएर मारिदिन लागिसक्यो अघिदेखि। I'm dying नखेल्नु भनेर केटाहरूले लास्टको एक गोल हालेपछि भाले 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 गेम भने है, एक गोल हालेपछि ओभर भने है जति बेर है। बिचराहरूलाई न इङ्ग्लिस आउँछ राम्रोसँग, भाले गेम भाले गेम भनेर खेलाएको खेलाएकै बिचरा कोरियन थाके थाके। आशिष र म चाहिँ वाइल्ड थाकेर अनि एकछिन बास्केटबल खेलेर होइन बसेको। आम दाइ चाहिँ गर्मी महिना स्टार्ट हुन आँटेर यहाँ चाहिँ समर होइन, चिसोले मर्न आँटिसक्यो। चाहिँ विन्टर कस्तो होला क्या अब। केटाहरू मस्त खेलेर यिनीहरू कस्तो नथाकेको यार, खेले खेले अघिदेखि। अब हामी चाहिँ हल्का थाकेर आएर अनि यस्तो बसेको, तर हेरेर मजा आइरहेको भ्यूहरू हेरेर न घामै लागेर बिहान कस्तो घाम लागेको थियो, यहाँको वेदरको भरै नहुने अहिले चाहिँ कस्तो भयो है। तर सिनहरू चाहिँ दामी आएको थियो। होस् जङ्गवन थ्याक्यो नि त, चुङवन थ्याक्यो। केटाहरूले त राम्रो राम्रो खेल्ने, उता कोरियालाई राम्रो खेल्दो रहेछ खेल्न चाहिँ, तर केटाहरूले के कोरियनलाई रुवाइदिइसक्यो यता र उता कुदाएर। झन् मालिकले त ए चेक बसेकोलाई यता हिँड घरि उता हिँड है, त्यस्तै गराएर के। यस गाइज, हाम्रो चाहिँ दोस्त आइसकेको छ, हाम्रो कोरियन दोस्त। अनि हामीले चाहिँ उसको नाम पनि राखिदिइसकेका छौँ कमरेड चट्टान। आज हामी उसलाई स्वागत गर्दैछौँ, एउटा गिफ्ट पनि दिन्छौँ। We will provide you a gift.
Okay.
अनि विशिष्टले अब हाम्रो खादा लगाइदिन्छ। केटाहरूले प्रिपेयर भइरहेको, प्रिपेयर ल छिटो आऊ। केटाहरू प्रिपेयर भइसकेको छ अब गिफ्ट दिनको लागि होइन।
नलगाइदेऊ।
फिर्ता नलिनु ए, नेपालको
यो त मलाई चाहिन्छ त। यो त मेरो बेस्ट फ्रेन्डले दिएको हो क्या।
ए, ठिक छ।
ए, माला मात्रै लगाइदेऊ न। ए ल रेडी, 1 2 3। ओहो,
Welcome back. This is made of Nepal cloth.
Okay.
Dhaka.
Cloth. Dhaka cloth.
Dhaka.
ढाकाको।
From today, your name is Comrade Chattan.
Comrade Chattan.
Comrade Chottan.
Comrade.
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 Chattan.
Chottan.
That means strong warrior like stone.
Ah, stone.
No, that's stone.
Okay.
Stone.
Yes guys, हामी आजको दिनभरिको चलपल सकेर रुममा आइसकेका छौँ। सो अब यस्तै छ। यदि हजुरहरूलाई भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस्। फेरि अर्को भिडियोमा भेट भइहाल्छ। भोलि चाहिँ हाम्रो युनिभर्सिटी लाग्छ, भोलि क्लास छ, फर्स्ट क्लास, सो जानुपर्ने हुन्छ है। त्यही भएर भोलिको नि भ्लग आइहाल्छ, के कस्तो हुन्छ माहौलहरू पनि देखाउँछु। So till then love you all, Jay Nepal, bye bye.